नमस्कार श्रोताहरू, यानि कि दर्शकवृन्द, आरडिजे टिभी यानि कि ऋषि डेभलपमेन्ट जोर्नीमा यहाँहरूलाई स्वागत छ। मैले आज निकै निकै गहन सन्दर्भमा यहाँहरूसँग छलफलमा एकजना विशेष व्यक्तित्वलाई ल्याएको छु। गुरुदेव ओम आदेश।
ओम।
यहाँको परिचय दिनुहोस् न समादरणीय श्रोताहरूलाई।
म यबराज आचार्य, अन्तर्राष्ट्रिय विश्व हिन्दू महासङ्घको अन्तर्राष्ट्रिय धर्मसभाको सचिव।
यहाँ केही वर्षदेखि अगाडिदेखि ओमकार वैदिक सनातन गठबन्धन महासभाको प्रवक्ता भएर, विश्व हिन्दू महासङ्घ राष्ट्रिय समिति कास्कीको महासचिव भएर, यो वैदिक सेनाको कमान्डर भएर पनि केही समय गुजारिसक्नुभयो। र अहिलेको परिस्थितिमा यहाँहरू यो चुनावको माहौल तात्तिँदैछ, के कसरी अगाडि बढ्दै हुनुहुन्छ?
प्रश्नको लागि धन्यवाद। चुनावमा जुन हाम्रो एउटा साङ्गठनिक छलफल र निर्णयहरू भएको छ र यी सम्पूर्ण काङ्ग्रेस, कम्युनिस्ट, माओवादी भनेका यी सम्पूर्ण धर्म बेचेर खानेलाई हामीले उद्धृकृत गरिएको छ। त्यसैले गर्दाखेरि अब अहिलेको आसन्न निर्वाचनमा हामीले चुनाव नो भोटिङ गर्नको लागि र हुनसक्छ कुनै पनि राजनीतिक दलमा पनि धर्मलाई र राष्ट्रलाई मूल्याङ्कन गरेर हिँड्ने र आत्मसात गरेर हिँड्ने त्यस्ता व्यक्तिहरू छन् र त्यस्ता व्यक्तिहरूलाई पनि हामीले अहिलेको आसन्न निर्वाचनमा भाग लिन हुन्न भनेर हामीले अवगत गराएकै कुराहरू छ। र अब यो देशलाई एउटा गुरु राष्ट्र बनाउनको लागि एउटा सडक सङ्घर्षबाट र धर्म स्थापना गर्नको लागि इलेक्सनबाट हुन्न भन्ने कुरालाई हामीले आत्मसात गर्दै अस्ति पनि हाम्रो कास्कीमा हामी सम्पूर्ण धार्मिक सङ्घ संस्थाका व्यक्तिहरू बसेर नै हामीले छलफल गरेर र त्यो छलफलबाट एउटा निर्णय र निचोड निस्किएको कुराहरू सर्वविदितै छ। र योभन्दा अगाडि पनि काठमाडौँमा संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा जहाँ 86वटा धार्मिक सङ्घ संस्थाहरू बसेको मोर्चाबाट पनि नो भोटिङको सिस्टमहरू निस्किएको छ। त्यसैले गर्दाखेरि यो निर्वाचनमा धर्म बेचेर खाने, आफ्नो मातृभूमिलाई छिया छिया पार्ने यस्ता एजेन्टहरूबाट हामी सतर्कता रहनुपर्छ। र जुन गुमेको कुराहरू पाउनको लागि दुईटा बाटो छ, मैले पहिले नै भनिसकेको छु, एउटा बुलेट र ब्यालेट। त्यसैले गर्दाखेरि केही साथीहरू ब्यालेटको हिसाबमा जानुहुन्छ भने केही साथीहरू बुलेटको हिसाबमा जानुहुन्छ र त्यसलाई हामी सम्पूर्ण गुरुहरू बसेर कुन तरिकाबाट अगाडि जाने भन्ने कुरामा ठोस निर्णय गरेर हामीले त्यसलाई पत्रकार सम्मेलन गरेर यथाशीघ्र तमाम ओमकार वासीहरूमा हामीले ल्याउनेछौँ।
होइन यवराजजी, तपाईँहरूले गर्न खोजेको के हो? तपाईँको कतै कतै सुनिन्छ, आज तपाईँले जनताको सामु भन्नै पर्छ। कास्की जिल्लाको अज्ञात स्थलमा तपाईँहरूको 12 बजे राति तपाईँहरूको वैदिक सेनाहरूको चाहिँ बैठक बस्यो अरे, अनि बलि पनि चढायो अरे महाकाललाई भन्ने कुराहरू पनि सुनिन्छ। तपाईँहरूले कसम खानुभयो अरे, अनि तपाईँहरूले गर्न थालेको के हो यो धर्मको नाम लिएर?
होइन, हामीले वास्तवमा भन्ने भनेदेखि अन्तर्राष्ट्रिय विश्व हिन्दू महासङ्घ र जुन धर्मको नामबाट नेपाललाई एउटा गुरु राष्ट्र बनाएर नेपालमा योगी नरहरिनाथको सनातन तन्त्रलाई नै अब अवलम्बन गर्दै हामी अगाडि बढ्ने कुरामा यसमा दुई मत छैन। र अब यी धर्म बेचुवाहरू, भारतीय आई काङ्ग्रेसबाट आएको नेपाली काङ्ग्रेस पनि यो पनि धर्म बेचुवा हो। कम्युनिस्ट भनेकाहरू पनि चिनबाट आएका पनि यिनीहरू कम्युनिस्ट नीतिमा लागेका व्यक्तिहरू हुन्। त्यसैले गर्दाखेरि यो देशलाई जोगाउनको लागि, नेपाललाई 1.5 अरब हिन्दूहरूको तीर्थस्थल बनाउनको लागि, नेपाललाई समृद्धि बनाउनको लागि अस्ति एकजना कुख्यात दलालले के भन्नुभयो, देशलाई मागेर चलाउँछु। कदापि त्यो हुन सक्दैन। देश चलाउनको लागि वैदिक शिक्षा अवलम्बन गरेर यो देशलाई वैदिक धर्मावलम्बीहरूको तीर्थस्थल बनाएर, गुरु राष्ट्र बनाएर हामी आफै मूल्याङ्कन गर्न सक्छौँ कि यो देश समृद्धि बनाउनको लागि 1.5 अरब हिन्दूहरू, समस्त उत्तरका चिनका ओमकार परिवारहरू, बौद्धहरू सम्पूर्णलाई यसलाई हामीले गुरु राष्ट्रको रूपमा तीर्थस्थल बनायौँ भनेदेखि 3 करोड जनतालाई रोजगारी खोज्न त कुनै पनि देशमा जानु पर्दैन नि हजुर।
तपाईँहरू धर्मको कुरा गर्ने, राप्रपाले पनि धर्मको कुरा गर्दै भोट बटुल्दै गरेको छ।
के तपाईँहरू राप्रपाको भातृ सङ्गठन हो?
होइन,
तपाईँहरू पुच्छर बनेको हो राप्रपाको?
हामी राप्रपाको पुछार पनि होइन, हामी समस्त ओमकार परिवारहरूको छाता सङ्गठन विश्व हिन्दू महासङ्घ। हामी सम्पूर्ण कुनै व्यक्ति विशेषको सूक्ष्म रूप हुनसक्छ पार्टी विशेषमा, तर पनि हामी निस्वार्थ हिसाबले तमाम ओमकार परिवारहरूको साझा हौँ हामी। र हामीले नेपाललाई गुरु राष्ट्र बनाउनको लागि र एउटा हिन्दू राष्ट्र, हिन्दू अधिराज्य नेपाल थियो र यसलाई विदेशी शक्तिहरूको इसारामा 2030 सालमा नेपाललाई क्रिस्चियन राष्ट्र घोषणा गर्ने योजनाबद्ध तरिकाले नेपालमा जुन छिरिएको थियो, त्यो कुरालाई हामीले चिर्नको लागि, त्यो कुरालाई हामीले नेपाललाई गुरु राष्ट्र बनाएर एउटा मात्र हिन्दूहरूको वैदिक सनातनीहरूको आशाको धरातल बनाउनको लागि यो कार्यहरू हामीले योजनाहरू तय गरिएको हो।
अनि तपाईँहरूले यस्तो योजना तय गरे भन्नुहुन्छ, आन्तरिक कुरा खोल्नुहुन्न। 12 बजे रातको समयमा तपाईँहरू किन बैठक बस्नुभयो?
होइन,
के कुरा भयो त्यहाँ? खोल्नुहोस् आज जनताको सामु तपाईँ धर्म साँची राखेर भन्नै पर्छ यो कुरा।
रातको 12 बजे हुनाले महाकालको पूजा गर्नको लागि र काल भैरवको पूजा गर्नको लागि रातको मध्यरातमा पूजा गरिन्छ।
तपाईँहरूको वैदिक कमान्डर, सेना कमान्डरहरूको चाहिँ संयुक्त बैठक बसेको छ कास्कीमा।
कास्कीमा संयुक्त बैठक
तपाईँको 700 जना युवाहरू त्यसमा तपाईँले परिचालन गर्नुभएको छ, 7000 तपाईँले साधारण सदस्यता दिनुभएको छ। त्यो के को लागि तपाईँले सङ्गठन विस्तार गर्नुभएको छ? तपाईँले युद्ध गर्न चाहनु भएको छ? यो कुरा भन्नै पर्छ आज जनताको सामु, भन्नुहोस्, खोल्नुहोस् कुरा।
होइन, युद्ध गर्नको लागि हुनाले धर्म रक्षाको लागि परिआयो भनेदेखि पनि त्यसमा बुलेट उठाउनको लागि पनि हामी पछि पर्दैनौँ, तर पनि हामी शान्तिपूर्ण तरिकाले यो देशमा यी पार्टीका झोले कार्यकर्ताहरूले जुन उनीहरूले धर्मनिरपेक्षता लागू गरे, 2000 धर्मनिरपेक्षता लागू गरिसकेपछि तमाम नेपाली जनताको आशाको केन्द्र र एउटा गुरु राष्ट्र नै ध्वस्त भएको कुराहरू छ। त्यति मात्र नभइकन 2030 सालमा नेपाललाई क्रिस्चियनीकरण गर्नको लागि काङ्ग्रेसका नेताहरू, कम्युनिस्टका नेताहरू, माओवादीका नेताहरू बिकेका छन्। अहिले भर्खरको एमसिसी हामीले हेरिन्छ, तिनलाई हामी बिक्ने होइन,
के बिके भन्दैमा तपाईँ हामी पनि बिक्ने हो? अब तपाईँहरूले पनि अब धर्मको नाममा चाहिँ लडाइँ बनाउने हो यहाँ?
धर्मको नाममा लडाइँ बनाउने होइन र आवश्यकता परेको खण्डमा र यो राष्ट्र राष्ट्रियताको लागि र ओमकार वैदिक सनातन धर्म रक्षाको लागि आवश्यक परेको खण्डमा हतियार उठाउन पनि हामी पछाडि पर्ने छैनौँ। र यो कुरा हो कि हामीले राति मध्यरातमा हामीले गरेको कार्यक्रम भनेको जुन कि हामीले महाकाललाई आवश्यकता पर्यो भने त्यस्ता एजेन्टहरूलाई भैरवको र महाकालको लाई बलिको लागि आहुति दिन पनि पर्छ है भन्ने कुराले गर्दाखेरि यो मध्यरातमा बसिएको र यो नितान्त शान्तिपूर्ण वार्ता हो। यसमा कोही पनि त्रसित नहुँदाखेरि हुन्छ र यसमा हामीले धर्म रक्षाको लागि, हाम्रा चेलीबेटीहरूलाई बलात्कृत हुनबाट बचाउनको लागि, हाम्रो देशमा भएका सम्पूर्ण भौतिक संरचनाहरू, आशाका धरोहरहरूलाई हामीले जोगाउनको निम्ति यो रणनीति हामीले अवलम्बन गरेको।
अब चुनाव आइसक्यो, नो भोटको पोलिसी नेपालमा छैन। निर्वाचन आयोगले विदेशीको इसारामा नयाँ नयाँ नीति नियमहरू बनाएको होला, परिमार्जन गरेको होला, आफ्ना गतिविधिहरूमा संशोधन गरेको होला। तर एउटा व्यक्तिलाई मैले भोट दिन्न, मैले कुनै पनि पार्टी मन परेन भनेर बस्न पाउने अधिकार छ, त्यो उसको नैसर्गिक अधिकार हो। त्यो अधिकारमा तपाईँहरू किन लड्नुहुन्न कानुनी रूपमा? र तपाईँहरूले किन यत्रो विद्रोहको चाहिँ शङ्खघोष गर्दै भित्रभित्र चाहिँ सुरुङ खने जस्तो आफ्नो तयारीहरू गरिरहनु भएको छ?
अनि हामीले अस्तिको बैठकमा पनि जुन कास्कीमा भएका र सम्पूर्ण धार्मिक सङ्घ संस्थाहरूको एकीकृत बैठक बसेर हामीले नो भोटमा जान पर्छ र सत्ता परिवर्तनको लागि दुईटा बाटो छ, मैले पहिले नै भनेको छु, एउटा ब्यालेट र एउटा बुलेट। र ब्यालेटको लागि पनि केही राष्ट्रवादी शक्तिहरू भित्र पनि र केही राजनीतिक कर्मी व्यक्तिहरू पनि उनीहरू पनि राष्ट्रको लागि नै र हिन्दू धर्मको लागि तत्पर रहेको कुराहरू म अवगत गराउन चाहन्छु। जस्तै नेपाली कङ्ग्रेसमा पनि खोमबहादुर खड्का उहाँले हिन्दू राष्ट्रको मुद्दा लिएर हिँड्नुभएको थियो।
यवराजजी, मैले एक मिनट रोकेँ यहाँलाई। तपाईँको विश्व हिन्दू महासङ्घका सल्लाहकार कि संरक्षक हुनुहुन्छ योगी आदित्यनाथ, उत्तर प्रदेशका मुख्यमन्त्री।
हजुर,
उहाँहरू पनि त भोटबाटै गएर जित्नु भएको हो, तपाईँहरू चुनावमा किन जानुहुन्न?
चुनावमा समय र परिस्थिति र अनुकूलताको लागि नेपालमा सम्पूर्ण शक्तिहरूलाई हामी निर्वाचनमा जान भन्दाखेरि पनि हामीले दुईटा बाटो अवलम्बन गरेका छौँ।
एउटा बाटो परशुरामजीले पासा उठाउनु भएको थियो र अर्को बाटो भनेको एउटा बुलेटको बाटो छ हामीसँग, एउटा ब्यालेटको बाटो छ। र हामीले दुइटैतिरबाट अहिले जस्तै आसन्न निर्वाचनमा नो भोट भने पनि, जस्तै म हजुरलाई अवगत गराउन चाहन्छु कि नेपाली कङ्ग्रेस त आफै धर्म बेचुवा हुन्, तर नेपाली कङ्ग्रेसभित्र पनि शङ्कर भण्डारी जस्ता हिन्दू राष्ट्रको परिकल्पना बोकेका व्यक्तिहरू पनि छन्, राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र पनि छन्, नेपाल कम्युनिस्ट पार्टीभित्र पनि छन् र केही व्यक्तिहरू माओवादीभित्र पनि छन्। र अहिले हाम्रो अहम भूमिका केमा रहन्छ भन्दाखेरि को राष्ट्रवादी हो त, कसले धर्मको लागि लड्छ त? हामीले कुनै पार्टीगत नभइकन त्यस्ता व्यक्तिहरूलाई नै अगाडि बढाउनको लागि एउटा समूह ब्यालेटबाट जान्छ र अर्को समूह भनेको सशस्त्र द्वन्द्वको तरिकाबाट सडक सङ्घर्षबाट अगाडि बढ्छ। हामीले प्यारलल हिसाबमा गएका छौँ कि किनकि 2030 सालमा यो देश, मैले अघि नै भने कि यो देशलाई क्रिस्चियनीकरण र क्रिस्चियन राष्ट्र घोषणा गर्नभन्दा अगाडि नै यो देशलाई अब 2 वर्षभित्रमा हामीले हिन्दू अधिराज्य बनाएर त्यति मात्र होइन, नेपाललाई सनातन तन्त्र योगी नरहरिनाथद्वारा प्रतिपादित सनातन तन्त्रबाट नै यो देशलाई समृद्धिमा अगाडि लानको लागि यो रणनीतिहरू हाम्रो बनेको हो।
हस्, यहाँले धेरै महत्त्वपूर्ण जानकारीहरू उपलब्ध गराउनु भयो यो व्यस्त समयमा पनि। समय र संवादको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। जय शम्भु।
जय शम्भु।